हेलो सबैजनालाई welcome, शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। हजुर हो, आज चाहिँ म आमाको घर अथवा मेरो माइती घर आमाको घरको वल्लो डाँडा मेलापातबाट चाहिँ मैले चाहिँ भिडियोहरू सुरु गरिराखेको छु। हजुर हो, अनि आमा सबैजनालाई शुभ बिहानीको के भन्छ अरे?
सबैजनालाई शुभ बिहानीको म सोममाया तमाङिनीकोबाट सबैलाई नमस्कार, फ्याफुल्ला, नमस्ते। म यहाँ मकै गोड्नु आएको के नानी, यहाँ यी मसिनो बिरुवा छ, अब हाम्रो गोड्ने बेला भयो। सुन्तलाको बिरुवाहरू यसो मरिसक्यो, गाडगोड पार्नुपर्छ।
सुन्तलाको बिरुवाहरू छ
दानाको बिरुवा, सुन्तलाको बिरुवा छ नानी। यही घर चाहिँ यो मासतिरै हलिबेसको खेतमा घर छ।
अहिले यस्तै छ। हजुर हो, हामी चाहिँ यता आएर आमा छोरीहरू गाउँघरको भिडियोहरू बनाउँदैछु।
त्यस्तै छ नानी।
तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियोहरू हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। मेरो ब्लगतिर मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गर्नुहोला। म तपाईँहरू हजुरहरूलाई ब्याक क्यामेरा देखाउँछु। हस्, छोरीहरू उखाल्दैछ अहिले चाहिँ। हाम्रो आमा चाहिँ यता बारीतिर घुम्दै, हामी आमा छोरी बिहानै आएर तोरी सोरी उखालेर एक डोको पारिराखेको छौँ।
यसो बारी
अहिले अब लानु मात्रै छ बाँकी।
यो तोरी यसो हाने फुलेर सबै गइसक्यो।
अनि सबै गुन्द्रुक लाउनु के गर्नु आमा?
होइन, यो भैँसीहरूलाई खोले हुन्छ, भैँसीहरूलाई खोले।
ए भैँसीहरूलाई खोले?
यहाँ टिप्दैछ।
तपाईँ के आज खेतालो छ क्या हो आमा?
यता तोरी टिप्छ, यता मकै गोड्ने छ, यतै भदैनी बुहारीहरू सबै यता बिसाइराखेको छ।
यता मकैहरू गोड्दैछ। अनि यस्तै छ, हेर्नु होला हाम्रो गाउँघरको सुन्तलाको बोटहरू।
त्यही छ।
यो चाहिँ सबै दानाको रुख हो। दिङ्ला बजारमा चाहिँ यो दानाहरू चाहिँ रुद्रसे दानाहरू चाहिँ एकदम अमूल्य चिजहरू हो। हजुर हो, हेर्नु सक्नुहुन्छ सबैले बारीतिर दानाहरू रोपेको छ।
हेर्नु न सुन्तला कति छ बिरुवा,
सुन्तलाहरू छ। अनि सुन्तलाको बिरुवाहरू माथि फुलहरू फुलिराखेको छ,
थुप्रो छ। बारीभरि फुल फुलिराखेको छ।
बारीभरि फुल फुलिराखेको छ। यता चाहिँ मकै सकै गोडेर चाहिँ हामी चाहिँ अहिले चाहिँ लाग्यौँ, अब यतापट्टि लागौँ आमा। हाम्रो चाहिँ खेतालोहरू 10-12 जना छ नि त बिहानै। अनि हामी चाहिँ तोरी सागहरू उकायौँ, सुन्तला बारीहरू हेऱ्यौँ। अनि अब यो मकैहरू चाहिँ गोडेपछि चाहिँ पानी आएको छैन अहिले। पानी आएपछि चाहिँ एकदम राम्रो हुन्छ। अनि यहाँ म तपाईँहरूलाई फेरि ब्याक क्यामेरा गर्छु है। हजुर हो, यी हामी चाहिँ यसरी हिँड्नुपर्छ। आमा आउनु है यता। यसरी यो चाहिँ मुसे खरुकी भन्छ है, यो चाहिँ मुसे खरुकी भन्छ, वस्तुले खाने घाँस।
घाँस हो
अनि बाटो चाहिँ हाम्रो यस्तो छ नि त गोरेको। अनि यहाँबाट गएपछि चाहिँ ऊ पर घर देख्नुभयो, घर देख्नु
यो चाहिँ विकासको खोले दिने घाँस।
यो त्यो अलिक ठुल्ठुलो चाहिँ यो त अम्लिसो भइगयो।
यो खोले दिने
मकै त के बाक्लो हौ आम्मामा।
यो खोले दिने के घाँस अरे?
ए खोलिदिनुलाई यो मकै हेर्नुहोस् न, यहाँ कति बाक्लो छरेको छ। अनि यहाँ के झार्यो, चिलाउनेको घाँस पनि झारिसकेछ। अनि यस्तै छ, कम त मिठो हुन्छ। हामीले घाँस काट्दा त यो त खाजै पो हुन्छ त हौ। हेर्नुहोस् त, हिँड्नु है आमा, चराहरूले खाएको होला नि हो।
ल होइन, केटाकेटी
फेरि यताको भिन्दै गुलियो हुन्छ यहाँ।
मिठो हुन्छ।
ए हेर्नुहोस् त, यहाँ दुई दाना पाकिराखेको, कस्तो मिठो। आथा त ओ सेट यार, काँडा पो रहेछ यार। अमा दुई दाना त खाएँ हौ। मिठो। मैले ऐँसेली पनि खाइसकेँ। ऐँसेली खाइसकेपछि मैले ऐँसेलीलाई त रेस्पेक्ट गर्नु नै पर्यो हो।
एउटा ऐँसिलोको लागि गीत हानिदिनु पर्यो। लाए लाए ऐँसेलो काँडा छ हिउँदो भन्दै छेकियो डाँडा। ओ ओ ओ सेटे कुकुर पो रहेछ, बाख्रा भेडामा आयो।
ए बिरिङ दाना।
के अरे
ए सुन्तला पनि टन्नै फुलेको ए
अब कति छ मकै गोड्नु?
अब यो यति अनि त्यहाँदेखि मुनिबाट, हजुर मुनिबाट ठुलो घरको
मुनिबाट तोरीको सागहरू हेर। अहिले सक्छ त अनि मकै गोडेर?
आज सक्नु चाहिँ भनेको नसकेला जस्तो छ हौ दिदी।
सक्छ होला हौ। यहाँ दानाको रुखहरू बारेको रहेछ।
खानु परेन।
यो हाम्रो खेतालोहरू छ बुहारीको, अनि मकैहरू गोड्दैछ। अब पानी आएछ राम्रो हुन्थ्यो नि यो मकैहरू गोड्नु चाहिँ। गइहालेछ त हौ दिदी बहिनी त।
मुनिबाट मुनि मुनि छ, मुनि तल्लो घरमा।
आउनु आमा, कहाँ मुनि भयो हो र?
भरि छ सुन्तला।
ए हेर्नु सक्नुहुन्छ यता हाम्रो खेतालोहरूको चप्पल छ। हामी पनि सागहरू टिप्यौँ। यो हाम्रो डालो हेर्नुहोस् त, यो चाहिँ खाजा खाइसकेको हो बिहानको। अनि यहाँ फुलहरू देख्न सक्नुहुन्छ, कम त रमाइलो छ यो फुल हेर्नुहोस् त। यी यस्तो राम्रो फुलहरू छ कि तपाईँहरूले हाम्रो विदेशतिर हो भने चाहिँ यसको सिजन सिजनमा रोपेर चाहिँ इन्टरनेटबाट हेरेर पैसा तिरेर चाहिँ भिजिट गर्नु जान्थे। यहाँ हेर्नुहोस् न हाम्रो फुलहरू, लु देख्नुहोस् त, यी यस्तो फुलहरू छ कि यस्तो राम्रो फुलहरू छ, सुन्तलाहरू।
परै छैन, बारी फुल छ।
अनि यहाँ घरहरू त्यतिकै लडिरहेछ, यो घरमा मान्छे बस्दैन। यहाँ कागती छ। यो के को रुख हो आमा?
यो हलुइबेत,
यो हलुबेत अरे, होइन हलुबेत सिन्कौली, ए हलुबेतै रहेछ, हलुबेत।
हलुइबेत हो।
अनि यहाँ पनि फुल फुलिराखेको छ, फुल फुलेको छ, मौसम झुलेको छ, त्यसै मन भुलेको छ। आहा
यता छ
आमा यो फुल हेर्नु त, यहाँ आउनु त, फुल फुलिराखेछ भन्नु,
फुल फुलिराखेको छ।
मौसम झुलिराखेको छ।
मेरो मन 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 हो, मन सफै सफा भइराखेको छ। फुलमा मेरो मन भुलिराखेको छ यही पाहाड घरमा। के गर्नु?
हेर्नुहोस् यहाँ हल्का रमाइलो। अनि यहाँ माथि चिलाउनेहरू फुलिराखेको छ। अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो खेतालोहरू मकैहरू गोडिराख्नु भएको छ।
यहाँ पनि छ फुल।
बिहानै खाजापानी खाइसक्नुभयो। ऊ तल दिदीबहिनी चाहिँ गफ गरिराखेको छ। के अरे आमा,
यहाँ हाम्रो फुल यता आँगनमा पनि छ।
आँगनमा पनि छ? ए आँगनमा पनि छ फुल, तर यो
मान्छे छैन।
मान्छे छैन अहिले। गाउँघरतिर मान्छे बस्दैन नि त हजुर हो, अहिले सहर बजारतिर नै पसिराखेको छ।
उहिलेको घर पुरानो,
यो उहिलेको घर हो, मान्छे छैन,
उहिलेको यो आँगनमा त फुल पो फुलिराख्यो।
लथालिङ्गै छ। हेर्नुहोस् फुल कति राम्रो फुलेको छ, देख्न सक्नुहुन्छ। अब हामी आमा छोरी चाहिँ यतातिर लाग्यौँ, तर यतातिर त निङ्ग्रोहरू पनि हुने रहेछ हौ अघि आमा।
यी सुन्तलाको बिरुवा बिचरा यहाँ
सुन्तलाको बिरुवाहरू छ। अनि यस्तै छ हौ, साँच्चै नै गाउँघरमा भिन्दै आनन्द आउँछ क्या, एकदम रमाइलो हुन्छ। हेर्नुहोस् त, आम्मामामामा क्या रमाइलो या।
हेर न खोर्सानी बगैँचा
खोर्सानी बगैँचा देख्न सक्नुहुन्छ तपाईँहरूलाई। आउँदा आउँदै खोर्सानी म देखाउँछु हजुर हो। हामी आमा छोरी चाहिँ लाग्यौँ। आउने आमा, खेतालोहरू घाम लागिरहेछ हौ यतातिर त हजुर, एकदम
साह्रो घाम लाग्छ।
गर्मी गर्मी पनि
गयो क्या कान्छी रोपेको
छ, तर घाम लागिरहेछ।
हो। यो कान्छीको यो कान्छीकै
यहाँ हेर्नुहोस् यस्तो यहाँ पत्कर, यो पत्कर सोरेर चाहिँ यसरी गुवालीमा लगाइरहेछ नि त। यो चाहिँ पातलेको पत्कर है, यो परबाट सोर्नु पर्छ अनि मल हुन्छ। यो पहिला मैले पनि सोरेको। सबै मलाई गाउँघरको रीतिरिवाजहरू थाहा छ, त्यही भएर मलाई गाउँघरमै रमाइलो लाग्छ। किनभने तल बसे पनि मलाई एकदम गाउँहरू जानु मनपर्छ। पुरानो पुरानो घर यसरी गङ्ग्रिँदै गङ्ग्रिँदै भए पनि जानु मनपर्छ। जहाँ हामी तपाईँ हामी जहाँ गए पनि आफ्नो देश परदेश जहाँ भए पनि आफ्नो गाउँघर चाहिँ बिर्सिनु हुँदैन। किनभने हामी त्यहीँ हुर्केको, खाएको, पिएको, खेलेको आफ्नो गाउँ हो, हाम्रो नेपाल हो, ब्युटिफुल नेपाल हजुर हो।
सुन्तला घरी
त्यही भएर मलाई साह्रै सुन्दर लाग्छ, अति नै सुन्दर छ, होइन आमा?
हो, हाम्रै पहाड घर राम्रो छन्।
हो नि, कति राम्रो हुन्छ। अनि मुनिबाट छ, मुनिबाट भन्दा चाहिँ कान्छी कता जानुभयो? गएको छैन ल। दुई बहिनी चाहिँ अलिक हिँड्नु सक्दैन, यसो उकालो ओह्रालो हिँड्नु सक्दैन। यहाँ बसिराखेको थियो, आमाले डालो ले भन्दैछ। कान्छी कता गएछ यो दिदी बहिनी? छैन। ओइ कान्छी भाउजू कोही गएको? बोलाउँदैछ। ओइ कान्छी फापरको साग टिप्ने भन्दै थियो, फापरको साग टिप्ने भन्दै थियो यहाँ। अनि बोलाएको त छ यहाँ भाउजू, मजाको छ यहाँ छ, त्यता जाने यहाँ रहेछ। बोलाएको त सुन्ने भएन, ऊ तल पुगिसकेछ।
ए होस्, भरे भोलि।
भरे खाउन त यहाँ छ नि मजाको हल हल छ। होस् त, अब हेर्नुहोस् हिमालहरू देखेको। ऊ उहाँ तपाईँहरूलाई म हिमाल देखाउँछु है त। हस्, अलिअलि देखिरहेछ। हस्, ऊ उहाँ हेर्नुहोस् त, माछापुच्छ्रे हिमाल देखिरहेछ। ऊ देख्नुभयो, अलिअलि देखिरहेछ। अहिले त कुहिरो ढाकिरहेछ नि त, अनि त्यही भएर अलिअलि अलिअलि टुप्पा चाहिँ देखिरहेछ। अनि त्यस्तो पो देखिन्छ त, कस्तो रमाइलो पो हुन्छ त। आम्मामा, अहिले चाहिँ टन्टलपुर घामहरू लागिरहेछ नि त। ऊ तल पुगेछ हाम्रो दिदीबहिनी चाहिँ सुँगुर कि बाख्रा भेडा रहेछ। अनि यहाँदेखि उता देखेको तेर्सो बाटो उता चाहिँ फेरि मेरो पुरानो गाउँ जाने बाटो है हजुर हो। उतातिर चाहिँ हेर्नु होला, तपाईँहरूलाई मैले माछापुच्छ्रे हिमाल पनि देखाएँ, हेर्नु सक्नुहुन्छ। ऊ हेर्नुहोस् त कस्तो राम्रो छ नि, कस्तो राम्रो छ। मोटरसाइकल पनि जाँदैछ हुर्किँदै। आमा झरेको?
कान्छी छोरीको घर भनौँ।
अनि देख्नु सक्नुहुन्छ यता अम्लिसो, यो चाहिँ अम्लिसो कुचोहरू हो। अनि साँझ रहेछ। हामी चाहिँ यो आमाको घरमाथि हिँडिरहेको छौँ नि त। अन्त मकैहरू गोडिराखेको छ। अनि फापर पो रहेछ यो त, फापरहरू छ।
ए घर त
ओ सेट यार,
म त को रहेछ भन्नु।
अलिकति ब्याक क्यामेरा गर्नु पर्यो। आलु हेर्नुहोस् त, यो चाहिँ सबै फापरहरू हो।
खै नानीहरूको त छ, हाम्रो त छैन रहेछ।
ऊ यहाँ माथिको चाहिँ आलु हो। मकैहरू गोडिराख्नु भएको छ। के होस्, सुँगुर पाठा त खुल्लै छ त। ए
छिमेकीको घर सुँगुर पाखा, यो सुन्तला बगैँचाहरू सबै छिमेकीहरूको हेर्नु न।
यो ए
यिनीहरू यो पहिला यहाँ कान्छी छोरी बस्थ्यो, अहिले छैन।
यहाँ माथि, यहाँ पर पो त कान्छीको त, यो त उसको ससुराको पो त, ससुराको घर होइन त यो त। कान्छी बहिनीको त तलै छ नि।
कान्छी बहिनी कहिले जाने घर चाहिँ हो नि त,
मूल घर त यो हो।
सक्दैन हौ कान्छी।
सक्दैन आमा, अब उतै फर्किनुपर्छ। हेर्नुहोस् त मकैहरू कति राम्रो छ, सकिँदैन। यो घरमा पनि धनीहरू चाहिँ छैन, सबै इटरी होइन, उता दमकदेखि पनि उँधो गइसकेछ। अनि यहाँ चाहिँ को बसेछ, उखु रहेछ। अनि ए फुपू, तपाईँको फुपूको छोराबारी बसेछ अहिले। ए केरा पसाइसकेको रहेछ। अनि यो फुलहरू सबै फुल्छ। सास बढेर खसी पनि रहेछ। आलुहरू हेर्न सक्नुहुन्छ, भिन्दै रमाइलो यार।
आलु फेरि कति राम्रो रोपेको।
अन्त भने यो अम्लिसो हो।
अनि
आमा हिँड्नु लाग्नु, सकिँदैन रहेछ उकालो जानु, हिँड्नु।
ल
अब
हामी टुकीको घरतिर पनि पुगिदिनु कस्तो, अनि त्यहीँबाट पर्स्यो।
हजुर
अब अलिक भोलि पर्सि आउनु चित्त आउनु।
कहाँ हो तपाईँको घर चाहिँ?
अनि पर दारिम
ए हजुर, ल भोलि पर्सि आउँछु नि।
आउनु घुम्दा यसो हेर्न, यस्तो भिडियो बनाउनेले त हाम्रोतिर पनि हेरेर लानु।
ए हुन्छ नि, हस्। आमा अहिले चाहिँ सकिएन हौ, उकालो हिँड्नु ल।
म चाहिँ सकिनँ।
जाउँ आमा, उतै जाउँ।
ल
यस्तै हो गाउँघरको होइन आमा, हामीलाई त यतै रमाइलो लाग्छ होइन। अनि म चाहिँ घस्रिँदै घस्रिँदै हिँड्दैछु। अनि अब त्यस्तै हो के अरे आमा।
कति राम्रो सुन्तलाहरू सबै।
अन्त अनि कस्तो हरियो सुन्तलाहरू छ। अब हामी आमा छोरी चाहिँ लाग्यौँ। पानी आयो भने चाहिँ यो मजाले बढ्छ नि आमा, यो खोर्सानीहरू।
खोर्सानी त यहाँ छ नि 2-3 हजारको, 2-3 हजार के 8, 10, 12 हजारको बेच। खालि डल्ले खोर्सानी हो यो, खालि डल्ले
डल्ले खोर्सानी हो यो त। अचेल भोलि त पहिला पहिला त घुरेनतिर पो हुन्थ्यो होइन आमा?
हुन्थ्यो। अहिले त यहाँ छ नि थुप्रो एक दरै हुन्छ।
हेर्नुहोस् त, यसरी रोपेको छ डल्ले खोर्सानीहरू। अनि अब चाहिँ हाम्रो आमा चाहिँ पर्खिनु न भनेको हिँडिहाल्दैछ। अघि टिपेको तोरी साग हो नि त। अनि यो चाहिँ भैँसी सुँगुरहरूलाई हो, यी तोरी साग देख्न सक्नुहुन्छ। अनि बिहानै आएर टिपेको नि त यो तोरी साग चाहिँ, खेतालो मकै बारीभरि छ। अनि टिपेर भैँसीहरूलाई, अनि अलिक छिप्पिएछ पनि यो साग चाहिँ। अनि अब हामी तलबाटै सागहरू लगेर जाउँ। यहाँ हाम्रो धोक्रोमा पनि छ साग, टिपेर लु आउनु आमा।
ल कहाँ गएछ साबी?
अनि होइन गयो, यहाँ तलबाट लैजाउँ ल आमा।
ल
अनि यस्तै हो, हामी आमा छोरी चाहिँ सागहरू टिपेर हिँड्दैछौँ। फुली गएछ यो चाहिँ भैँसीहरूलाई खोले। अनि बाटो पनि हेर्नुपर्छ। तपाईँले चाहिँ के लिएर आउनु भएको? चारो
चारो लिएर आएको, चारो लगे गाईलाई चारो।
गइहालेछ। फापरको साग चाहिँ भरेतिर टिप्नु पर्यो।
उता तेर्सो जाउँ हो त्यो उता।
अब त कता आमा? आमा यता तेर्सो।
यो तल तिनीहरूको त्यो
तिनीहरू कता गयो? तिनीहरू उता गयो। ऊ पर बाटोमा बिसौँ अनि जाउँ ल तेर्सो।
दोकानतिर
दोकानमा जाउँ ल आमा, चिसो खानु।
ल
यहाँबाट बाटो छ?
छ उयो पर
ए आउनु यता, त्यसो भए यता बाटो छ अरे। अनि हामी आमा छोरी चाहिँ यता लाग्दैछौँ। बाटोहरू फेरि मजाले हेर्नुपर्छ नि। हजुर हो।
मेरो लड्छ नि।
आमा चाहिँ हाँस्दैछ। यो चाहिँ मौवाको रुख हो, यो चाहिँ मौवाको रुख हो।
यो चाहिँ ऊ खोलामा माछा मर्छ यसको विषले।
माछा पनि मर्छ यसले। मैले पहिला पहिला घाँस दाउरा गर्दा पात पनि बजाउँथेँ। कसरी पो बजाउँथ्यो। अहिले मेरो भाउजूलाई बजाउन लाउँछु। यो चाहिँ मौवाको रुख हो है। अनि हेर्नुहोस् यहाँ फुल फुलेको देख्न सक्नुहुन्छ। यो चाहिँ अङ्गेरी फुल हो, कति राम्रो छ। आमा लड्ला है, बिस्तारै आउनु है।
ल
यताबाट चाहिँ तेर्सो जानु पर्छ हाम्रो बाटोहरू चाहिँ।
म तपाईँहरूलाई मेरो मकैहरू पनि देखाइसकेँ। म चाहिँ आमा र म चाहिँ तोरी सागहरू टिपेर लिएको नि त। अनि यहाँ चाहिँ बिसाएर चाहिँ जाउँ भनेको, साथीहरू चाहिँ उता जानुभएछ नि त, दिदी बहिनी चाहिँ। अनि यो मकै चाहिँ यस्तो भएको कारण चाहिँ त्यो बाँसको जरा चाहिँ रुखो पनि हुन्छ भन्छ नि त, अनि त्यही भएर पनि होला। अनि यहाँबाट चाहिँ रुखो रुखो छ मकै। अनि अब चाहिँ बल्ल बाटो जोडियो, बल्ल बाटो जोडियो हौ आमा। आमा यहीँ बिसाइराखौँ ल। म अब आयो नि आमा, यहीँ बिसाएँ। अनि त्यो यो चाहिँ तोरीको साग चाहिँ बारीमा फुलेर टिपेर ल्याएको। यसो लै लै फुल फुल्यो तोरी, के साह्रो छिन्दैन मायाको डोरी, आइया नि हौ लै लै। आमा चाहिँ हाँस्दैछ। अब हामी चाहिँ तोरी साग चाहिँ बिसाएर चाहिँ हिँड्यौँ। मेरो तोरी साग चाहिँ यहीँ छ। आमा हिँड्नु लु, पर पानी सानी खाएर आउँ, अहिले लैजाउँ डोको सोको ल।
ल
अनि हामी चाहिँ अब साथी पनि उता गएको छ, आमाले लौरो टेकेर हिँड्नु हुँदैछ।
अब हामी
अनि यो त चिलाउने त होइन रहेछ त, होइन आमा चिलाउने, यो चिलाउने होइन,
चिलाउने, ए कोही चिलाउने हो कि ए यो पो ढालेको रहेछ साँप,
होइन चिलाउने होइन यो। ओ भाले चाप, ओ चाप त रहेछ त।
साँप पो ढालेछ हेर, को अन्त कसले ढाल्यो
किन कसले ढालेको? फुल थियो नि यो त, किन ढालेको यस्तो चाप?
हेर सबै हो
कसले ढाल्यो यस्तो? आमामा हेर्नुहोस् त, यहाँ कोठा पनि बसिराखेछ।
गर्नु गरिहालेछ।
यी चापको कोठा पनि बसिराखेछ। कस्तो, किन
म त चिलाउने पो भने
यो चापको फुल चाहिँ तपाईँको यो चाप भए लाली गुराँस भए लेखमा मात्रै फुल्छ नि त यो चापहरू। अनि यसको बासन भन्नुहुन्छ भने के अरे पर्फ्युम च्यानल भन्दा पनि त्यस्तो मिठो गनाउँछ यो फुल।
एउटा के अचम्बरी फुल जस्तै छ,
अनि हेर्नुहोस् न कोठा बसेको काटिहालेछ नि हौ। थुइया यी हेर्नुहोस् त कोठा, यी चिचिला, यो फक्रिँदाखेरि कस्तो राम्रो फुल फुल्छ।
गर्नु गरिहाल्यो।
लेखैमा फुल्यो लाली गुराँस। अनि यो चापहरूको पनि झारपातकै गीतहरू छ। हजुर हो, हाम्रो रुखपातको गीतहरू छ। ऊ यो त कताबाट गयो यिनीहरू?
त्यसै उता सम्झेको बाटो
अनि यस्तै छ अहिले चाहिँ। को छ र दिलमै बस ल भन्दा चाहिँ ढुङ्गा बोक्दै हिँड्नु। यहाँ चाहिँ हाम्रो आमा भाउजू पात बजाउने भन्दैछ। भाउजूले चाहिँ पात बजाइ, ओइ बज्यो त तिम्रो त, आमाको बज्यो?
कान्छीले
यता फर्केर बजाउनु न। पात टिपेर चाहिँ बजाउनु हुँदैछ। बज्यो तपाईँको भाउजू?
मेरो त बज्यो।
ओ सेट यार, देख्यौ आमा? हेर आमा, अलिक उँभो, अलिक उँभो। कति राम्रो बजाउनु भयो भाउजू तपाईँले। हाम्रो भाउजूले चाहिँ पहिला उहिले उहिलेको घाँस दाउरा गरेको पात बजाउनु हुँदैछ। अनि दिदी बहिनी लु बजाउनु त भाउजू, कति राम्रो बजाउनु भयो।
घाँटीमा गयो।
अलिक यता आएर बजाउनु त भाउजू। ऊ कान्छी नन्दले पनि बजाउनु भयो, एकदम राम्रो बजाउनु हुँदैछ। लु ओ सेट यार, आमा यो पो त यार हाम्रो गाउँघरको भिन्दै रमाइलो त। एउटा केही गीत छ भने पनि पातको साथसाथै गीत गाइदिनु त भाउजू। यो चाहिँ पातको स्वरमा चाहिँ यो गीत चाहिँ कस्तो आयो भने मैले भनेको मिल्छ कि मिल्दैन तपाईँले भन्नुहोस् है। यो पातको भाका अनुसार चाहिँ मैले यस्तो गीत गाएको होला जस्तो लाग्यो। घाँसे दाउरेले धरानको बाटो हो।
गोरु जो भने
अलिक राम्रो गीत गाउनुहोस्। लो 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 भन्नुहोस् त।
ए गोरु जो भने लौ माया भन्थे है छैन तेरी।
मिलेन है।
अलिकति
कान्छी गीत गाऊ, कान्छी गीत गाउ न। लु छिटो।
म गीत गाउनु। मुसे खरुकी माया लाउनलाई नि उदय झरु।
दामी यार। आमाको छ, आमाको छ के गीत छैन हो?
छैन छैन।
भाउजूको पात चाहिँ दामी बज्यो यार। लु जाउँ, लु लागौँ अब चाहिँ। ल अब चाहिँ हामी लाग्यौँ।
भोलि माथि चौतरो।
आमा पनि पुगिसक्यो। अघि हामी बाटो आएको यहीँ बिसाइराखेको छु। तोरीको साग पनि सीमा चाहिँ त सबै छोडेर हिँडेर यार डोको त। मेरो दबाई पनि खस्यो। अब यो चाहिँ खास तोरीको साग हो। अनि त्यही हो, सुँगुरलाई लिएको हो। अब चाहिँ सबैले दुईटा कुकुर पनि आउँदैछ। बाटोमा नाला पनि छ। तिमीहरू जोर भाइ कहाँ गएको? तिमीहरू जोर भाइ कहाँ गएको? जोर भाइ ऊ खोले पकाउनु बाख्राहरू सुँगुरहरूलाई टिपेर ल्याएको बारीदेखि। आमा गल्यो खाएको। हाम्रो घर चाहिँ बल्ल आइसक्यो। आमानी ओ सेट यार, लास्टै गर्मी हुँदो रहेछ। पहिला घाँस दाउरा बोकेर हिँडेको मान्छे अहिले तेरीमा लाने नाटक गरे जस्तो हुन्छ, नाटक गरे। तर दुःख पाए पनि 2 महिना चाहिँ खटेर गऱ्यो भने फेरि उही लेभलमा आउँछु क्या। हाम्रो चुलोहरू चाहिँ यहाँ पकाउँछ नि त, बाख्रालाई सुँगुरलाई खोलेहरू चाहिँ यो चाहिँ यहाँ यसरी पकाउँछ। यो चाहिँ कचिया हो, यो पनि कचिया हो, यहाँ दुईटा कचिया छ। अनि यस्तै हो। अब अहिले चाहिँ हामी आमा छोरी चाहिँ हजुर हो त्यस्तै हो, गाउँघरमा बिहानभरि मकैहरू गोड्यौँ, सागहरू टिप्यौँ, घुम्यौँ डुल्यौँ, आमा छोरी भेट भएको एकदम रमाइलो भयो। अनि अहिले चाहिँ हामी खानासाना खाएर चाहिँ यहाँ शीतल तापिराखेको छु हजुर हो। अनि बिचमा हाम्रो फुलहरू पनि सुन्दर देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी बिहानदेखि दिनभरि घुमेर एकदम थकित भएको छौँ। तपाईँहरू पनि के कसो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि सुबिस्ता हुनुहुन्छ? हामी आमा छोरी चाहिँ एकदम सन्चो सुबिस्तै भएर चाहिँ घुमी घुमाइ छ। अनि अहिले चाहिँ हामी यसरी चाहिँ फुललाई माझामा फुलाएर चाहिँ तपाईँहरूसँग चाहिँ हामी हाम्रो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आजको भिडियो चाहिँ फेरि यतिमै अन्त गर्न चाहन्छु। तपाईँहरूलाई फेरि न्यू डे न्यू ब्लग लिएर त तपाईँहरूको लागि आउने नै छु। आजलाई चाहिँ आमा, आजलाई के हो हाम्रो भिडियोहरू?
आजलाई अब यति नै, बाई बाई। फेरि फेरि न्युको पनि उता ब्लक लिएर फेरि पनि आउनेछ। छोरी आमा छोरी नै आउने, दुवैजना आउँछौँ। न्यू ब्लक लिएर हो त्यो लिएर आउने छु।
न्यू ब्लग।
आजलाई यति नै, सबैजनालाई बाई बाई, नमस्कार।
ल, मेरो आमाले पनि अब बिदा ल्याइसक्नुभयो। न्युको पनि ब्लग लिएर चाहिँ आउनुहुन्छ अरे मेरो आमा। तर हामीलाई सब्सक्राइब लाइक्स कमेन्ट गर्नु चाहिँ फक चाहिँ नगर्नु होला तपाईँहरूले।
गर्दैन।
आजलाई यति नै हजुर हो, फेरि आउने नै छु। आजलाई bye bye, love you all.